So hello guys, welcome back to my channel. Another day, another episode of Ram Hora Vlogs. So हजुरलाई चाहिँ मेरो भ्लग्समा स्वागत छ। सो म हजुरहरूको सामु आइसकेको छु फेरि नयाँ अपडेट लिएर। सो आज चाहिँ मेरो अपडेट के छ भन्दाखेरि बुल्गेरियाले किन भिसा दिएको छैन, अनि त्यसपछि किन लामो समयदेखि भिसामा चाहिँ टाइम लागिरहेको छ, अनि त्यसपछि किन ढिलाइ भइरहेको छ, यसैको बारेमा चाहिँ म अलिकति हजुरहरूको सामु इन्फर्मेसन लिएर आएको छु। सो अहिलेको केसमा के छ भन्दाखेरि बुल्गेरियामा चाहिँ बुल्गेरियाको सरकारले चाहिँ एकदमै टाइट गर्नुभएको छ, जुन चाहिँ अहिले के गर्दा हो फेरि भन्दाखेरि बुल्गेरियाको नयाँ रुल्सले गर्दाखेरि। अनि त्यसपछि बुल्गेरियामा चाहिँ यति धेरै मान्छेहरू आउन थालिसक्नुभयो, जसले गर्दाखेरि तपाईँको इमिग्रेसनदेखि लिएर तपाईँको त्यो इम्बेसीहरूमा चाहिँ यस्तो ब्याकलगहरू भइसक्यो, यति धेरै ब्याकलगहरू, त्यसले गर्दाखेरि चाहिँ एकदमै कडाइ हुन थाल्यो साथीहरू। त्यसले गर्दा चाहिँ भिजामा एकदमै असर पर्यो। अनि त्यसपछि भिजाहरू पनि कसैको त 1 वर्ष भइसक्यो, कसैको त 2 वर्षै भइसक्यो, 6 महिना 4 महिना भइसक्यो। धेरैजनाले त्यही भनिराख्नुभयो कमेन्टमा किन भिजा आएन भनेर। सो यिनी यिनी कुराहरूले गर्दा हो साथीहरू, मैले कति धेरै यो टपिकमा चाहिँ भिडियो बनाइसकेको छु। सो आज पनि यही टपिकमा चाहिँ एउटा भिडियो बनाएँ। सो यिनी यिनी कुराले गर्दाखेरि हाम्रो भिसामा चाहिँ एकदमै ढिलाइ भइरहेको छ। अनि त्यसपछि अहिले चाहिँ बुल्गेरियाले चाहिँ एकदमै कडाइ गर्नुभएको छ यहाँको सरकारले। बुल्गेरियामा भिसामा तपाईँको भिसादेखि लिएर एभ्रिथिङमा, भिसादेखि लिएर तपाईँको कामदेखि लिएर तपाईँको बिजनेसहरूमा, तपाईँको सबै के भन्छन् सबै ठाउँमा चाहिँ एकदमै कडाइ भइरहेको छ साथीहरू। अनि त्यसपछि अहिलेको नियम चाहिँ एकदमै कडाइ अनुसारले चाहिँ चलिरहेको छ बुल्गेरियामा। अनि त्यसपछि अरू चाहिँ के भन्न चाहन्छु भन्दाखेरि यदि हजुरले चाहिँ बुल्गेरियाको भिसा लगाउनु भएको छ भने टाइम टु टाइम एजेन्टसँग चाहिँ कन्ट्याक्ट गरिराख्नु, डकुमेन्टहरू टाइम टु टाइम सब्मिट भइरहेको छ कि छैन भनेर चेक गर्न लगाउनुहोस्, किनभने तपाईँको डकुमेन्टले गर्दा पनि धेरै असर पर्छ। यदि टाइम टु टाइम डकुमेन्टहरू तपाईँको सब्मिट भइरहेको छैन भने यसले गर्दा पनि भिसामा ढिलाइ हुनसक्छ। अनि त्यसपछि अर्को कुरा चाहिँ के भन्दाखेरि अर्को कुरा चाहिँ राम्ररी तपाईँको डकुमेन्टहरू चेक गर्न लगाउनुहोस्। अनि त्यसपछि तपाईँ कुन कम्पनीमा आउँदै हुनुहुन्छ त्यो कम्पनीको बारेमा चाहिँ राम्ररी रिसर्च गरेर आउनुहोस्, किनभने कन्ट्र्याक्टमा अर्कै हुन्छ र रियालिटीमा अर्कै हुन्छ। अनि त्यसपछि तपाईँको स्यालेरी कति छ, तपाईँको काम के हो, सबै चिजहरू रिसर्च गरेर आउनुहोस् साथीहरू। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि साथीहरू, बुल्गेरियामा चाहिँ तपाईँको अहिले गर्मी चाहिँ एकदमै बढिसकेको छ। सो यहाँ कामहरू पनि एकदमै चापाचाप छ साथीहरू। काम तपाईँको यदि वेयर हाउसमा आउँदै हुनुहुन्छ भने वेयर हाउसमा चाहिँ यति धेरै काम छ नि अहिले, यति धेरै काम छ। अनि त्यसपछि यहाँको मान्छेहरूले चाहिँ के गर्छन् भन्दाखेरि समरमा चाहिँ अहिले गर्मीको बेलामा चाहिँ धेरै यहाँको मान्छेहरूले चाहिँ बिदा लिन्छन्। अनि त्यसपछि लास्टमा खटिने भनेको को भन्दाखेरि हामी नेपालीहरू। यिनीहरूले चाहिँ यहाँ 1 महिनाको 2 महिनाको बिदा लिएर समर भेकेसन मनाउँछन्। अनि त्यसपछि झन् यही बेलामा यति धेरै काम हुन्छ, यही बेलामा चाहिँ यहाँको मान्छेहरूले चाहिँ बिदा लिन्छन्। अनि त्यसपछि लास्टमा हुने भनेको चाहिँ हामीहरू हो। अनि त्यसपछि हामीले चाहिँ यस्तो पेलिनुपर्छ नि काममा साथीहरू। त्यही हो, समरमा चाहिँ जहाँ जुन ठाउँमा जुन कम्पनीमा पनि यति धेरै काम हुन्छ नि साथीहरू। अब हाम्रो कम्पनीमा त भन्नु पर्दैन, यति धेरै काम छ अहिले, यति धेरै काम छ। त्यही माथि मान्छेहरू, यहाँको मान्छेहरू चाहिँ सबै बिदामा। सो त्यही भन्न चाहन्छु साथीहरू। अनि त्यसपछि अब बुल्गेरियामा चाहिँ अहिले खासै नयाँ अपडेट त आएको छैन। यदि नयाँ अपडेट आयो भने म हजुरहरूलाई चाहिँ रिसर्च गरेर चाहिँ हजुरहरूलाई चाहिँ म हजुरहरूको सामु ल्याउनेछु। अनि त्यसो अरू चाहिँ के भन्छु भन्दाखेरि बुल्गेरियाको भिसा लगाउनु भएछ नआत्तिनु होला। अब ढिलो त भइरहेछ, अब हामीले पनि के गर्न सक्छौँ र, अब हामी पनि डकुमेन्टकै अनुसारमा अनि त्यसो यहाँको रुल्सकै अनुसारमा चल्नुपर्छ। सो त्यही हो, नआत्तिनु होला, राम्ररी बस्नु होला। अनि त्यसपछि हजुरको भिसा आओस्, अनि त्यसपछि बुल्गेरियामा आउनु होला, बुल्गेरियामा आएर चाहिँ राम्रोसँग बस्नु होला, त्यही भन्न चाहन्छु म। सो आजलाई यति नै, हस् त, धन्यवाद।